हो भनेपछि रेणु दाहाललाई बोकेर यता र उता गरेर जिताउने प्रकाश हो, अविवाहित व्यक्ति हो। ऊ देशको लागि मर्छ भनेपछि हामी सबै तयार छौँ। म उसको दिदी हुँ। मर्छ भनेपछि देशको लागि मर्छ भनेपछि त्यो एउटा व्यक्ति मरेर केही पनि हुँदैन। तर यो सादा व्यक्तिलाई किन मोलेर अनि लडेर त्यहाँ त्यसरी राख्न पाइन्छ?
हामी सबै जनतालाई कुकुर बनाइदिनु भएको, मान्छे होइन भन्नुभएको छ।
मान्छे होइन र यहाँको कोही पनि मान्छे होइन र। सर्वसाधारणलाई मान्छे देख्ने चस्मा भए पो देख्छ नि त भने कि सधैँ ठुला बाडुसा हिँड्ने मान्छेले सर्वसाधारणलाई कहाँ मान्छे देख्छ त?
हामी कुकुर बनाइरहेको छ। हामी कुनै कुनै व्यक्तिले प्रकाश कँडेललाई फाँसी दिनुपर्छ भन्नुभयो, हामीले सुन्यौँ,
के हो र मागै थिएन नि त।
फाँसी दिने हामी मन्जुर छौँ।
यो नभनौँ, तर हामी पनि फाँसी जान तयार छौँ।
यो गल्ती गरेछ भने दियोस् के ठुलो कुरो होइन।
प्रकाश कँडेल जान्छ भने हामीलाई पनि फाँसी जान तयार छौँ, हामीलाई पनि लगाओस् फाँसी, हामी फाँसी जान।
नगरपालिकाले गर्ने काम, त्यो रेणु दाहालले गर्ने काम, तर धुर्मु सुन्तलीले गरेका हुन्। त्यो बाटो खोज्ने मान्छे पनि निष्पक्ष मान्छे हो, मेरो मान्छे भनेर भन्दिनँ, तर निष्पक्ष मान्छे हो। त्यो निष्पक्ष मान्छेलाई फसाउन यदि पहिलेका अन्य अत्याचार छन् भनेपछि फसाउन हामीले यहाँबाट ताली लगाएर पठाइन्छ, त्यसैको निम्ति मोर्चा। तर यी सोझा सादा मान्छेलाई लगेर त्यहाँ जाग्न पाइएन। हामीले यो बाटो पनि चाहियो।
तपाईँमा लागेको कुरा तपाईँलाई लागेको कुरा
के यदि त्यसले नराम्रो काम गरेको हो भनेपछि रेणु दाहाललाई बोकेर यता र उता गरेर जिताउने प्रकाश हो, अविवाहित व्यक्ति हो। ऊ देशको लागि मर्छ भनेपछि हामी सबै तयार छौँ। म उसको दिदी हुँ। मर्छ भनेपछि देशको लागि मर्छ भनेपछि त्यो एउटा व्यक्ति मरेर केही पनि हुँदैन। तर यो सादा व्यक्तिलाई किन मोलेर अनि लगेर त्यहाँ त्यसरी राख्न पाइन्छ? कोहीको घरमा के होला, कोहीको घरमा के होला, यसो सादा मान्छे हामी जान्छौँ पछि लाएर हामीलाई बाटो पनि चाहियो, रङ्गशाला पनि चाहियो। मेरो घर नि यहीँ कल्याणपुरै हो। हामीलाई बाटो चाहियो छैन, हामीलाई रङ्गशाला बन्यो भनेपछि हामीलाई खुसी लागेन, हामी खुसीमा छौँ। तर पनि यस्तो गरेर लडेर राखिदिन पनि भएन। यदि नराम्रो चिज गरेकै छ त्यसले भनेपछि यो बाटोको इस्यु लिएर नराम्रो काम गरेकोमा यसलाई फसाउने भन्ने छ भनेपछि सिधै आएर भन्नुहोस् नेताले यस्तो गरेर उसलाई फसाउन लाग्यो, ल लैजान्छ भनेपछि हामीले ताली ठोकेर दिन्छ,
जनताहरूलाई दुःख दिनु भएन।
बिदाई गर्छौँ, बिदाई गर्छौँ,
विदाई गर्छौँ।
हामी बिदाई गर्छौँ,
किन यस्तो देशबाट निकाला गर्ने? के अस्ति आएको जैराले यस्तो कुरा गर्ने भन्ने, जुत्ताका माला लगाउने भन्ने, त्यो जुत्ताका माला लगाउँछ,
हामी आफै समातेर पुर्याइदिन्छौँ। उसले गल्ती गरेको छ भने ऊ पनि त संविधानभन्दा माथि होइन नि त। यहाँ अब एक दुईजना मान्छे पो संविधानभन्दा माथि भए, प्रकाश कँडेल त होइन नि। उसलाई कारवाही गराउन सक्ने हिम्मत हामीमा छ के
फाँसी दिन्छु र यहाँबाट नागित र के अरे नागित र थुत्नुपर्छ अरे। के नागित र थुतेर पाइन्छ? हामी नेपाली वासी होइन, हामी भुटानी।
होइन?
बलात्कार गर्नेलाई त फाँसी दिएन भने एउटा देश बाटो बनाउनेलाई फाँसी दिन पाइन्छ?
विकास गर्छु भन्ने मान्छेलाई फाँसी,
विकास गर्नेलाई
उहाँले छोडिदिनुहोस्, उहाँको कुरै नलिनुहोस्, उहाँ संविधानभन्दा माथि
विकास गर्छु भन्नेलाई फाँसी।
यदि नराम्रो गल्ती गरेको छ भनेपछि छोरा छैनन्, छोरी छैनन्, कोही छैन, एउटा पीडित आमा मृगौलाको बिरामी हुनुहुन्छ, दाईहरू छन्, दाईका छोराहरू छन्, खान्छन्, तर मोरस देशकै लागि मोरस।
हो, उहाँको कुरै नलिनुहोस्, उहाँ कुरै नगर्नुहोस्।
उसले 10 कलेज पढेर आएबाट कलेज जोइन हुने बेलाबाट म त्यो बेलामा आएर म पसल गरेर बसेको, मेरो भाइ बहुमुखी क्याम्पस कलेज पढेकै हो। यी नेताहरू सबै यो रेणु दाहाल हो कि के जाति दाहालले पनि त्यो सँगै पढियो अरे, त्यो बादल भन्ने नि उसको साथी नै हो। मैले चिने छैन, मैले पकाएर खुवाएको केटाहरू, मैले पकाएर खुवाएका दिदीबहिनीहरू अनि अहिले आएर यस्ता चिजहरू परे छैन। होइन, यो यहाँको मान्छे होइन अरे, त्यो मान्छे नै नभएपछि किन यहाँ बस्न दिएको, किन भोट हाल्ने, किन यहाँ गाडीमा यता उता बुर पार्ने?
ए मान्छे हो, मान्छे होइनन् भनेको रेणुले होइन, मान्छे होइन भनेको रेणुले होइन।
10 वर्ष विदेशी आएर बस्दा त नेपालका हुन्छ भने
अब जसले भनेको उसलाई ऊ संविधानभन्दा माथि छ कि उसलाई कुनै पनि कानुन लाग्दैन।
भनेको नि त त्यसमा यस्तो रोक्न पर्छ, यो रोक्न पर्छ, यस्तो ननिकाल्नु, यस्तो मिडियाहरू बुझेर गर्नुपर्छ भनेर भन्नको पर्छ र अनि त्यहाँ
आएर 10 वर्ष बसिसक्दा नेपाली हुँदैन, चितवनवासी हुँदैन। नेपाली नै होइन भने जस्तो
अब
पछाडि लाग लाग हानिन्छ।
पाइएन
तर त्यो हाम्रा के अरे यदि हाम्रा यिनी हाम्रा करहरू कति बढिराखेका छन्, हामी सोझा सादा मान्छेलाई कति फसाएका छन्, तिनी सब पैसा त नगरपालिकामा छ नि। त्यो नगरपालिकाले गर्ने काम, त्यो रेणु दाहालले गर्ने काम, तर धुर्मु सुन्तलीले गरेका हुन्। त्यो बाटो खोज्ने मान्छे पनि निष्पक्ष मान्छे हो, मेरो मान्छे भनेर भन्दिनँ, तर निष्पक्ष मान्छे हो। त्यो निष्पक्ष मान्छेलाई फसाउन यदि पहिलेका अन्य अत्याचार छन् भनेपछि फसाउन हामीले यहाँबाट ताली लगाएर पठाइन्छ, त्यसैको निम्ति मोर्चा। तर यी सोझा सादा मान्छेलाई लगेर त्यहाँ जाग्न पाइएन। हामीले यो बाटो पनि चाहियो,
भोलि निकालिएन भने स्थिति धेरै नै अर्कै मोड लिनेछ, यो निश्चित हो। यो चाहिँ हामी यहीँबाट
हामीले पनि
हामी
भन्छौँ, यदि हामीले लान्छौँ भने लैजाओस्, कहाँ जान्छ?
भन्न पाइँदैन, जे पाइ भन्न पाइन्छ
होइन हामी कसैलाई होइन सर सुन्नुहोस्, हामीले कसैलाई तोडफोड गर्न सक्दैनौँ, हामीले कुनै नारा जुलुस गरेर मास जम्मा गर्न सक्दैनौँ, तर यो ज्यान आत्मदाह गर्न चाहिँ सक्छौँ।
यहाँहरू मिडियाहरू हुनुहुन्छ, तपाईँले हामीलाई फलोअप गर्नुहोस्, हामी खतरा पनि पर्न सक्छौँ अब यो स्थितिले।
सक्छौँ। हामीलाई बाटो चाहिन्छ, पनि चाहिन्छ, रङ्गशाला पनि चाहिन्छ। त्यतिको लागि मर्न पर्छ भने हामी सबै जनता गएर मरिन्छ। तर यति मात्र त्यो लैयालाई त्यो एउटा नेता अरे यस्तो हो अरे भनेर अगाडि सारेको त्यसलाई मात्र मार्न पाइएन नि त। बाटो त सबैजनालाई चाहियो नि।
होइन होइन, संरचना त सबै भएर भयो नि, एउटै त भएन नि।
त्यही त नि, बाटो त भोलि आकाशबाट उडाएर ल्याउँछ।
आकाशबाट त उडाएर ल्याउँदैन, तर बाटो त चाहियो, पहिला बाटोको विकास होस् भनेर त वार्डमा बस्यो होला, नगरपालिकामा गयो होला, नगरपालिकाले के भन्यो, वार्डले के भन्यो, ती नेताहरू भोट माग्ने बेलामा हाम्रो ठाउँमा आउने, तर यो यस्तो भयो, यस्तो यस्तो गरमलाई यो अहिले अस्थायी रूपमा हो भनेर यिनी सोझा सादा जनतालाई गरेपछि को नबुझ्ने थियो?
होइन। कुनै न्यु रहेछ, उनीहरूको पार्टीभित्रको विवाद रहेछ अथवा के रहेछ भने त्यो पनि उजागर अब त हामीले सोध्नु पऱ्यो नि त। अब त हामीले सोध्नु पऱ्यो नि।
सबै मान्छे बुझ्ने थिए, हो ल ठिकै छ, अस्थायी हो रे, पछाडि यसरी खोल्छ रे भन्ने थिए, यिनी मान्छे अगाडि सर्ने थिएनन्। अहिले त्यो पुरानो रेसिपी हो कि नयाँ रेसिपी हो कि, तर त्यो बाटो चाहिएर हो कि के हो, तर त्यसरी लडेर सिधै त्यति बाटोको यसुमा त्यस्तो गर्न पाइँदैन। तर भोट हाल्ने बेलामा भोट माग्न आएछ भनेपछि चप्पल उठाएर त्यो रेणु दाहाल जस्तो प्रचण्ड जस्तो चोर, बादल जस्ता चोरलाई हामीले पनि चप्पलले उठाएर हान्न सकिन्छ।
भित्री
हामीले पकाएर खुवाएको जनता सुनेर भनेर पाइन्छ। अस्ति आएको बासिन्दा, अस्तिको बासिन्दालाई उठाउन पर्छ भन्छ के त्यहाँ राजीनामा दिएर अनि हाम्रो के अरे नागरिकता खोसेर हामी त्यस्तो गरेर निस्केर जाने के? हामीले के गल्ती गरेछौँ? देशको लागि लडेर मरिन्छ भनेपछि मर्छौँ, ठिकै छ।
उहाँले त भन्न पाउनुहुन्छ के, उहाँको कुरै नगरौँ
एकचोटि
ठिक छ, तपाईँहरू हत्यारा पनि होइन, होइन?
के।
तपाईँहरूले केही गरे गल्ती पनि गर्नु भएको छैन, देशद्रोही पनि होइन, तर तपाईँ नेपाली नागरिक, तपाईँहरूको नेपाली नागरिकता खोसिने सम्भावना पनि छैन। त्यो विभिन्न
होइन, नागरिकता
होइन
व्यक्तिहरूले विभिन्न
लुटी भनेको, नागरिकता लुट्ने भनेको,
भन्दाखेरि त जुत्ताको माला लगाउने अरे,
आक्षेप।
नागरिकता लुटी जुत्ता माला लाउने भनेकै छ, हामीहरूले सुनेकै छ।
कुकुर हो अरे, यहाँ नअरे त्यहाँ नअरे, यस्तो तिनवटा बिहा गरे गरे छोराछोरी छन् के? म दिदी यो भाउजू त्यहाँ किडनी फेल भएको आमा हुनुहुन्छ, आमाले यो भाउजूले भन्न पर्यो, मैले भन्न पर्यो, हो तिनवटा बिहा गरेको यसरी बिचल्ली पारेको भनेर त त्यहाँ आएर एउटा नि एउटा यत्रो मिडिया आउँदाखेरि न्याय खोज्नको लागि एउटा नि एउटा श्रीमती त आउँदियो नि, त्यो भएको कुरो लेखे लेख्न पाइँ भनेर जे पाइ उयो लेख्न पाउँछ मिडियामा।
भएको कुरो राम्रो कुरो लेखेर मिडियाको समाचार कसले पढ्छ के?
त्यही त नि, पढिराखेका छौँ, हेरिराखेका छौँ, चित्त भन्ने बुझिराखेन, तर यहाँ भोट माग्न आएछ भनेपछि त्यही नै भनेर पठाइदिन्छौँ।
मान्छेहरूको दिमागमा यो राम्रो कुरो यसले राम्रो गरेछ भनेर पढ्ने वातावरण छैन, देशमै छैन।
तर जान पर्छ भनेपछि हामी जान्छौँ नगरपालिकामा गएर के भन्नुपर्छ, वार्डमा गएर के भन्नुपर्छ हामी भन्छौँ। यी जनताहरू नि सबैजना जाने बस्ने के भन्दाखेरि हुन्छ भने हामी यस्तो लाटा सोझो मान्छेलाई के थाहा, हामी यस्तो गाउँमा बसेकै के हामी नेता भएर हिँडेका होइन।
ओके, अब तपाईँ चाहिँ प्रकाशजीको दिदी पनि पर्नुभएछ भित्री।
मैले त पकाएर खुवाएको त्यो बादल भन्ने भाइलाई, त्यो रेणु भन्ने के अरे बहिनीलाई त मैले पकाएर खुवाएको। मेरो भाइ त्यहाँबाट नै पढ्न थालेको, अहिले मेरो भाइलाई बासिन्दा होइन भन्न पाइन्छ। 6 वर्ष भयो यहाँ बसेको, लङ्गुमा बसेको त हामी आएको त मेरो नानी अहिले 8मा पढ्छ। 8मा पढ्ने बच्चा त कम्तीमा 3 वर्ष त नर्सरी केजी के के भन्नेमा जान्दाखेरि नै लाग्छ। मैले नि धेरै पढेको छैन, अलिअलि कखडा मात्र जानेको मान्छे हो। हामीले राजनीति जानेका, पढ्न जानेका, सबै गर्न जानेका मान्छे हुन्थ्यौँ भनेपछि हामीले यस्तो कुराहरू गर्ने नै थिएन। हामीले लाटा सोझा नै कुरा गरेका छौँ, हामीले जानेको देखेको कुरा मात्र गरेका छौँ। रेणु दाहाललाई यही बाटो नै डुलाउने नै मेरो भाइ हो। अहिले यहाँको व्यक्ति पनि होइन भन्दाखेरि यो यस्तो लेख्न पाइन्न, पहिला कुरा बुझ भन्नुपर्छ नि।
त्यो त रेणुजीले बोल्नु भएको होइन, अरूले बोल्नु भएको कुरा हो
होइन
होइन, जसले
होइन?
जनताले भन्यो नि, तर रोक्न त पर्छ नि।
बोलेको उसलाई बोल्न मिल्दैन के दिदी। दिदी जसले नागरिकता यो नागरिक होइन भनेर जसले बोलेको छ त्यसलाई तपाईँले नि बोल्न पाइन्न, रेणुले नि बोल्ने हिम्मत छैन।
कसरी बोल्न पाउनु?
केपी ओली प्रचण्ड भन्दा यो संविधानै भन्दा पनि सबभन्दा माथि हो के। उहाँ अब विद्यादेवी भण्डारीको ठाउँमा लगेर राख्दै हुन्छ।
तर त्यो मिडियामा लेख्दाखेरि त्यस्तो नलेख्नुहोस्, यस्तो मिडिया रोक्नुहोस् भन्न पर्छ नि
विद्यादेवी
त्यही लेभलमा
त।
भण्डारीलाई त भन्न पाइयो नि त।
पाइयो पाइयो।
विद्यादेवी भण्डारीलाई मान्छेले भनेका छन्, गाडीको चढ्यो भनेर विरोध गरेका छन्। अब हामीले त अलिअलि सुनेको कुरा नि भन्यौँ भने न रङ्गशाला हाम्रै कारणले जान्छ भन्ने डर हुन्छ होइन। हामीले त्यस्तो कुराहरू नगरौँ।
तर रङ्गशाला नि चाहिन्छ, ए प्रकाश जस्ता नेता नि चाहिन्छ, हामी सोझा
रङ्गशाला चाहिन्छ हामीलाई, रङ्गशाला बनाउनै पर्छ।
रङ्गशाला पनि चाहियो, 18 जना जो थुनिएको छ उहाँहरू पनि चाहियो।
सादा नेता नि ती मान्छेलाई नि चाहिन्छ, बाटो नि चाहिन्छ, पहिला सुरु त बाटो चाहिन्छ, अनि त्यहाँपछि रङ्गशाला चाहिन्छ।
अब केही पनि होइन, कोही छुट्ने कोही रहने चाहिँ त्यहाँ हुँदै हुँदैन,
पहिला एक नम्बरमा
भनेपछि सबैलाई समान व्यवहार गर्नु पर्यो, उहाँहरूले जसरी चाहिँ थुनिएको छ
कुनै छुट्ने कुनै रहने हुँदैन, छुट्ने सबै
दोस्रो नम्बरमा बाटो चाहियो, तेस्रो नम्बरमा हाम्रा ती सोझा सादा व्यक्तिहरू तुरुन्त यहाँ ल्याउन पर्यो।
त्यसरी छोड्नु पर्यो।
हेर्नुहोस्, मैले भनेको कुरो यही।
के गर्न सक्छ
एक नम्बरमा रङ्गशाला, दुई नम्बरमा बाटो, तीन नम्बरमा ती थुनेका व्यक्ति जति तुरुन्त ल्याइदिन पर्यो।
तपाईँ? कुनै अनुहार हेर्नु, तोडफोड गर्न सकिन्छ त्यो अनुहार त हेर्नु, सबैलाई हेर्नु, के गर्न सकिन्छ? हामी त्यसरी गर्ने भए नेता आइहाल्दैन। हामी कहाँ, हामी काममा निकाल्छ
कसो त्यही हो मैले भनेको।
कि सबै जनता ल्याउनु पर्यो कि सबैलाई लगेर त्यहाँ राख्नु पर्यो, पाल्नु पर्यो।
सबै चाहिन्छ हामीलाई, खाना ल्याउन,
हामी सबै जान्छौँ, अब एकासी हामी सबै जान्छौँ,
सबै नै गएको हो।
हामी सबै जान्छौँ, त्यो हामीलाई नै लगेर राख्ने कि सबैजना निक्लिनुपर्छ, तर छुटाएर निक्लाउनु पाइँदैन, एउटा
हामीले बाटो नि चाहिन्छ, रङ्गशाला नि चाहिन्छ।
मैले भनेको कुरो चाहिँ तीन कुरा हुन पर्यो, अरू धेरै
दुइटा राख्ने। हामी सबै जान्छौँ, सबै लगेर भोलि हामी
भनेपछि त्यो भोलिसम्म भोलि
जुत्ताको माला तिनी नेतालाई लगाइन्छ, तर यो ठाउँमा आयो भनेपछि हामीले लगाइन्छ तिमीलाई।
यो मिडियामा जाओस्, हामी सबै जान तयार छौँ, हामी त्यहाँ गएर बस्न तयार छौँ, तर हामी सरकारी खाएर बस्छौँ, हाम्रो लगेर मानु खाने छैन हाम्रो केही पनि।
हामी त फुलमाला लिएर त्यो
भनेपछि 18 जना निस्केन भने तपाईँहरू सबै गएर बस्नुहुन्छ।
हामी सबै जाने, हामी सबै जाने। ल 18 जना निक्लेन भने एकजना मात्रै रह्यो भने पनि हामी मान्दैनौँ, सबै जाने, हामी सबै जान्छौँ।
पश्चिम रामपुरका सबै जान्छ। एक नम्बरमा दोस्रो नम्बरमा
हामी ज्यान लिन सक्दैनौँ, ज्यान दिनलाई चाहिँ तयार छौँ
हामी ज्यान दिन तयार छौँ।
बाटो, तेस्रो नम्बरमा त्यो जनता भोलि आउन पर्यो, त्यो
हामी, ज्यान लिन चाहिँ सक्दैनौँ कसैको पनि।
भनेपछि आफ्नो माग
दुनियाँ होइन भने सबै
जस्तो प्रकाश कँडेललाई फाँसी, कुनै कुनै व्यक्तिले प्रकाश कँडेललाई फाँसी दिनुपर्छ भन्नुभयो, हामीले सुन्यौँ,
मागै के हो र त हाम्रो माग के हो र के मागै छैन नि त।
फाँसी दियो नि हामी मन्जुर छौँ।
यो नभनौँ, तर हामी पनि फाँसी जान तयार छौँ।
दियोस्, गल्ती गरेछ भने दियोस्, त्यति ठुलो कुरो होइन।
प्रकाश कँडेल जान्छ भने हामीलाई पनि फाँसी जान तयार छौँ, हामीलाई पनि लगाओस् फाँसी, हामी फाँसी जान तयार छौँ। हामी सब टोटेर जान्छौँ। प्रकाश कँडेललाई हामी पनि फाँसी जान तयार छौँ। प्रकाश कँडेललाई मात्रै केही भयो भने, तर हामी समुद्र जनता जानुमा तत्पर छौँ।
होइन, हामीलाई थाहा नभएको कुरा नै हुनसक्छ होला, कुनै गल्ती गरेको भए नि हाम्रो अगाडि ल्याइदिनु पर्यो प्रकाश कँडेलले यो गल्ती गरेको हामी नै कारबाही गर्छौँ।
त्यो गल्ती हाम्रो अगाडि ल्याइदिनु पर्यो।
यही कारणले बाटै बनाएको कारणले गर्दा प्रकाशलाई मात्र दोष दिन पाइँदैन।
अहिले भर्खर पर्खालको के अरे प्रकाशको दिदीले भन्नुभयो,
बाटो गरियो,
अरू कारण भनेको
प्रकाशको दिदीले
अरू
हाम्रो के गल्ती
भन्नुभयो
कारण चाहिँ अब छ भने ल्याउनु पर्यो नि त।
हो?
छ नि यहाँ यत्रो यत्रो के अरे के भन्ने ऋषि धमला छन्, अब हाम्रो चाहिँ रवि लामिछाने छन्, अब यहाँ छन् नि। ल ल जनताले ध्रुव सुन्तलीसँग पर्यो, ध्रुव सुन्तली छैन भनौँ। अब रवि लामिछाने, ऋषि धमला छन्, ठुल्ठुला पत्रकारहरू छन्, तपाईँहरूको पनि जाने ठाउँ कहीँ छ होला। यो निष्पक्ष चाहिँ छानबिन हुनु पर्यो। पार्टीको मान्छे आएनन्, अब हामीले त नेता छन् भन्ने दिन गए, भोलि अर्को ठाउँमा तपाईँहरूलाई नि यसरी समस्या पर्न सक्छ।
हाम्रा गयो अब
गुन्डा हो रे, यस्तो हो रे, यस्तो गर्ने हो रे
तपाईँहरू नेताको विश्वास नगरौँ, अब नेता छैनन्।
गुन्डा भनेर हामीले सुनिराखेको छ त्यो गुन्डा भनेर।
गुन्डा हो भनेपछि गुन्डा हो भनेपछि यो एरियाले गुन्डा हो भन्न पर्यो।
बस्नु त दाइ, तपाईँ बस्नु।
तर त्यत्तिकै त्यहाँ फुकेर मात्र पाइएन। यति मिडियामा के रे देशद्रोही अरे, अनि त्यसलाई जुत्ताका माला लगाउनु पर्छ अरे, त्यसले तिनवटा बिहा गरे अरे, त्यो साला कुकुर हो अरे,
देशद्रोही भनेको के हो? देशद्रोही किन भन्छ? त्यो भनेको देशको विरोधी भनेको
यहाँको मान्छे होइन रे,
तपाईँलाई चाहिँ अलिकति आरोप प्रत्यारोप बढी लागेको छ नि
यहाँको
यहाँको नागरिकै
है?
मान्छे नै होइन अरे।
होइन भनेको छ।
तपाईँलाई लागेको छैन होइन आरोप प्रत्यारोप?
आखिरीमा त यो बाटो बनाउने बेला पनि त्यसै नै अगाडि लाएर हामी जनता सबैजनालाई यो बाटो चाहिएको, रङ्गशाला नै चाहिएको,
ए हामी जनताहरूलाई भनेको छन् कि त्यहाँका जनता कुकुर हुन्, त्यहाँका जनता यस्ता हुन्, हामी कुकुर जस्तो छ, हेर्नु पुच्छर हेर्नु त कसैको छ
हामी सबै कुकुर भएको छौँ कि कुकुर बनाइरहनु भएको छ। एकजना व्यक्तिले हामीलाई कुकुर बनाउनु भएको छ यहाँ।
जुत्ताका माला लगाइन्छ भने
हामी सबै जनतालाई कुकुर बनाइदिनु भएको छ, मान्छे होइन भन्नुभएको छ यहाँ।
मान्छे होइन रे, यहाँको कोही पनि मान्छे होइन रे। अब सर्वसाधारणलाई मान्छे देख्ने चस्मा भए पो देख्छ नि त भने कि सधैँ ठुला बाडुसँग हिँड्ने मान्छेले सर्वसाधारणलाई कहाँ मान्छे
हामी कुकुर बनाइरहेको छ। हामी के कुकुर हौँ त यति मान्छे जम्मै?
यो यति मान्छेलाई त हामीलाई बाटो चाहिएको छ, रङ्गशाला नै चाहिएको छ, चाहिएको सहयोग हामीले गरिन्छ त भनिराखेको त छ।
तपाईँले गर्नु
हामी जनताले के नराम्रो काम गऱ्यौँ त?
तर तपाईँहरूले रङ्गशाला पनि चाहियो, बाटो पनि चाहियो भन्दाखेरि चाहिँ तपाईँहरूले गल्ती चाहिँ कहाँ गर्नुभयो भने?
बाटो विकास चाहियो भन्दाखेरि नराम्रो काम गरेका छौँ त यहाँ।
गल्ती हाम्रो गल्ती हो, हामीले प्रमाणित गर्नु पऱ्यो कि
गल्ती चाहिँ कहाँ छ भने?
कुनै प्रमाणित गर्नु पर्यो हामीलाई।
हामीलाई चाहिँ जसरी आतङ्ककारी भनिएको छ, देशद्रोही भनिएको छ, यी चाहिँ के दुनियाँ चाहिँ के के आरोप लगाएको छ, त्यो प्रमाणित त गर्नु पऱ्यो नि त।
को एकदमै बिरामी खारे, मैले त चिन्दिनँ को एकदमै लास्टै बिरामी खारे, त बिरामीलाई र त बच्चा भएको
के कारणले गर्दा हामी त्यो भयौँ? त्यत्तिकै यो
होइन।
मान्छेलाई
हजारौँ हजारौँ मिडियाहरूबाट त्यस्तो अनावश्यक कुराहरू आइरहेको छ।
अझै पनि केही बिग्रेको छैन, अहिले पनि केही पनि बिग्रेको छैन।
हामी नै जान पर्छ भने चाहिँ हामी
सरकार यो पीडित जनता भर्न आओस् होइन, पीडित जनता।
मुटुको हर्टको बिरामी भइरहेको छ घरमा बच्चा।